हामी चाहिँ अहिले यहाँ नारायण थानमा छौँ है। यो चाहिँ एकदम भाइरल ठाउँ हो, यहाँबाट जसले पनि यहाँ आउँछ।
अलिक माइक माइक।
कोरियन पास गरेर मलाई एउटा आइफोन किनिदिने, आइफोन 16।
आइफोन छ।
क्वाटी चाहिँ यहाँ रेडी भइसक्यो है। क्वाटी कस्तो छ हेर्नु होला। अबदेखि त यी घरमा बस्दा खाना बनाइदिउँला, मैले बनाएर दिन्छु भन्दा नखाइहिँड्ने मान्छेलाई।
झन् ज्यादा केटी मान्छेले खानु पर्ने हो।
प्याज चाहिँ यो दुई पिस मात्रै, किनभने यो महँगो रहेछ नि त। यो पिस चाहिँ 50 रुपियाँ एउटा पऱ्यो, यो एक पिसको। यो चाहिँ टिस्यु राख्ने हो, टिस्यु बक्स है। अनि hello, welcome back to my new day new vlog. आज चाहिँ मैले के भिडियो लिइरहेको छु भने आज चाहिँ रक्षाबन्धनको दिन हो। अनि आज चाहिँ क्वाटी स्वाटी पकाएर खान्छ अरे होइन रक्षाबन्धनको दिनमा। अनि हामी पनि आज क्वाटी पकाएर खाने। अनि बाहुन छेत्रीहरूको त रक्षा त्यो के भन्छ धागो बाँधिदिन्छ होइन, हाम्रो चाहिँ त्यस्तो खासै ऊ चाहिँ छैन चलन। खाना नखाइ लगाइदिन्छ के अरे के खाएर त्यो चाहिँ थाहा छैन होइन। मैले भाइलाई चाहिँ बोलाउन चाहिँ बोलाएको छु, डोरी चाहिँ बाँधिदिन्छु, अरू त अब के के गर्नुपर्छ थाहा छैन होइन। अनि अब क्वाटी बनाउनु पर्ने हुन्छ। अस्तिदेखि भिजाएको टुसा पनि यति अलिअलि मात्रै उम्रिएछ। मलाई चाहिँ त्यो क्वाटी चाहिँ एकदम मिठो लाग्छ है। अनि बुढा चाहिँ अघिदेखि मासतिर जान्छु चोकतिर जान्छु भनिरहेको थियो। मैले चाहिँ आज क्वाटी बनाउने अनि क्वाटी बनाएर खाएर मात्रै जाऊ भनेर रोकिरहेको होइन त। कराई फुटाउने मान्छे
तास खेल्न जाने।
तास खेल्न जाने रे यो नकचरा।
आज पैसा लिएन मलाई।
ए पैसा, ए पैसा
जित्यो भने ल्याइदिन्छु नि तँलाई, जित्यो भने तँलाई डबल दिन्छु।
हुँदैन, तिमीले कहिले अहिलेसम्म जितेको रेकर्ड पनि छैन, आफ्नो जाने मात्रै हो।
हो कि?
अनि
आज के बार हो? सन्डे होइन?
आज मन्डे हो।
मन्डे हो? आज जित्छ ल, साँच्चै हो।
म तास खेल्नलाई पैसा चाहिँ दिँदैन। अनि अब चाहिँ क्वाटी बनाउनु पर्ने हुन्छ। उठ।
सो गाइस सुन्नु न, मलाई कहिले पनि रोजिनाले एक रुपियाँ पनि दिँदैन। आज मागेको आज नदिने रे। रक्षाबन्धनको दिनमा 1500 दियो भने रे।
ए मेरो पैसा एक रुपियाँ चाहिँदैन भन्ने मान्छेलाई म किन दिनु होइन?
रक्षाबन्धन दिदीको हातबाट होइन नि, सापट्टि सापट्टि ऋण चाहियो,
सापट्टि भनेर मेरो पैसा कहिले रिटर्न दिँदैन भन्ने मात्रै सापट्टि हो।
ऋण चाहियो, ऋण।
मेरो पैसा अहिलेसम्म सापट्टि भनेर लिएको पैसा अहिलेसम्म दिएको छैन। अरू बेला मैले नि अलिअलि गरिदिरहेको हुन्छु, नगर्ने होइन। त्यो अस्ति न भनेको छ कि तेरो पैसाको एक रुपियाँ केही चाहिँदैन भनेछ, त्यही भएर अबदेखि म एक रुपियाँ केही नदिने हो। कति राम्री आएको म हो। नाक कोट्याउँदैछ जतिखेर नि यो मान्छे चाहिँ नाक मात्रै कोट्याउँछ। अनि अब चाहिँ क्वाटी बनाउनु पर्ने हुन्छ होइन। मैले भाँडासाँडा मोलेर आइसकेँ आज। अनि यहाँ क्वाटी चाहिँ यस्तो भएको छ है, यतिको टुसा उम्रेछ मेरो चाहिँ। अलि धेरै उम्रेको भए कस्तो दामी हुन्थ्यो होइन, यतिको मात्रै भएको छ। अब यसैलाई पकाउँछु। अनि आज चाहिँ भाइ आउँछ। अनि भाइले खै त्यहाँ सामाखुसीमा कहाँ जाने भन्दै थियो, उसको चाहिँ जहिले त्यो अनुहारकै चिन्ता हुन्छ, त्यहाँ गएर त्यहाँ फ्रीमा चेक गरिदिन्छ अरे भन्दै थियो जाँच। क्वाटी बनाउँछु पहिला, भाइ नै आइपुग्ने बेला भयो होला, यतै खाना बनाउँछु यतै आऊ भनेको थियो, क्वाटी बनाउँछु भनेको। अब मलाई क्वाटी खासै बनाउन आउँदैन, एकचोटि यसो युट्युबमा रेसिपी हेर्छु होइन, त्यसपछि बनाउँछु म। हेर त्यहाँ राखिसकेँ है। ओह अब चाहिँ मलाई आनन्द भयो, 10 बज्न लागेछ। कति साह्रो खराब छ हौ यो प्याजको त, मेरो आँसु आयो यहाँ, कति साह्रो पिरो हो के। म चाहिँ अब यहाँ कुकर तातिसकेँ होइन, अब तेल हाल्छु यसमा, म मेथी हाल्छु, मेथी र जिरा। ओह मेरो बुढा चाहिँ हिँड्न लाग्यो होइन।
खाना नखाइ जाने रे, किनभने मैले पैसा दिएन। अबदेखि त यही घरमा बस्दा नि खाना बनाइदिउँला, मैले बनाएर दिन्छु भन्दा नखाइ हिँड्ने मान्छेलाई म नै जाने छु नि। बनाएको बेलामा चाहिँ खाँदैन, नबनाएको बेलामा चाहिँ निउ खोज्छ, खाना बनाइनस् भन्छ।
यस्तो बनाउँछ कलाकार क कलाकार क का का मलाकार म मलाकार म मामा
हिँड्यो अल्टी चाहिँ क्वाटी खाने दिनमा यसरी हिँड्यो होइन, यस्तै हो बानी नै, के भन्नु र होइन।
कलाकार क कलाकार क का का सी सी
बेसार हाल्छु, बेसार
मम्मी, मम्मीलाई दुईटा पैसा दिनु न बाबालाई।
के
ऊ त किन्छ नि माला, बाबासित पैसा छैन।
यो नुन
यो
अनि
तपाईँ तिनवटा ल्याउँछ, तिनवटा। 10 रुपियाँको तिनवटा, 10 रुपियाँको चारवटा, 10 रुपियाँको पाँचवटा, 10 रुपियाँको आठवटा, 10 रुपियाँको।
यो जिरो धनियाँ पाउडर, गोलभेडा पाक्ने चाहिँ पाकुन्जेलको
मम्मी, मामा आउनुभयो।
भाइ आइपुगेछ। ओ जमिनदरे, ओ जमिनदरे, मेरो भाइ जमिनदरे चाहिँ आइपुगेछ।
भाइ आइपुगेछ। मेरो नानु
मेरो बुढा चाहिँ आज रक्षाबन्धनको दिनमा पैसा दिएन भनेर रिसाएर हिँड्यो होइन। पैसा दिन्थे कि, तर मैले किन नदिएको भने त्यत्रो महँगो मोबाइल बेच्यो होइन 10-11 हजारमा, अनि मैले लिएर आऊ त्यो पुरै पैसा नि लिएको छैन रे, एडभान्स 2000 गरे अरे, अनि पुरै पैसा ल्याएको छैन रे भन्ने। अनि मोबाइल लिएर आऊ न त जसरी भए पनि त्यो रिटर्न दियो भनेर भनेको। यहाँ आउँदैछ है राई माइला, राई माइला आइपुग्यो।
उन्दा लास्टै खराब उयो चाहिँ
म खराब मान्छे रे है। लाउरे आइपुग्यो, कोरियन लाउरे। कोरिया चाहिँ कहिले पुग्ने हो होइन त? यो कपालको के हो पारा त्यस्तो यो? छ्या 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 छ्या।
यस्तै हो गर्नु होइन, अब यस्तै हो, कपाल गर्ने यस्तो
थुई यो त बच्चा, त्यो बच्चाहरूको, त्यो सानो सानो बच्चाहरूको जस्तो हेयरस्टाइल भयो। मैले पैसा दिन्थेँ होइन, तर किन नदिएको भने चाहिँ मेरो नि त चित्त दुखायो नि त त्यो मान्छेले। त्यत्रो मोबाइल लिएर आऊ, तिमी नबोक्ने भए म बोक्छु भनेर नि भनेको, तर म त्यो मोबाइल ल्याउँदै ल्याउँदिनँ, तेरो पैसा दिन्छु, तेरो 1 रुपियाँको मलाई केही पनि चाहिँदैन, तेरो पैसै चाहिँदैन भनेको थियो कि। त्यस्तो भन्ने मान्छेले मैले किन दिनु होइन, त्यही भएर नदिएको। अनि ऊ चाहिँ रिसाएर झनक्कै रिसाएर हिँड्यो क्या, ए जहाँसुकै जाओस् त्यो जट्ठा हुन्छ नि त। हिजो मसँग हिँड्नु पर्यो भने होइन यस्तो ऊ गर्छ, अल्छी गर्छ नि, के भन्नु। हिजै देख्नुभयो होइन, मलाई बिच बाटोमा छोडेर हिँड्छ कहिले, त्यस्तो गर्छ। अनि फकाइ फकाइ लान्छु कि म चाहिँ, रिसाएर त्यसरी हिँडिदिन्छ। अनि हिजो पनि त्यस्तै गरेको थियो, बल्ल बल्ल फकाएर लान त लगेँ, तर ऊ नै मिल्दैन कि हाम्रो चाहिँ। त्यही भएर अबदेखि चाहिँ म नि नलाने।
पर्दैन।
ए क्वाटी चाहिँ यस्तो भयो होइन। अब म यो चाहिँ यहाँ हाल्छु। यहाँ चाहिँ पुरै पाकिसकेको छ होइन। मैले चाहिँ अलिकति गरम मसला नि हालिदिएँ, किनकि त्यसले बास्ना मिठो आउँछ। अब चाहिँ म यसमा पानी हाल्छु है, पानी तताएको छु यहाँ। मैले चाहिँ पानी यति हालिदिएको छु।
यता आउनु त, म बाटो देखाउँछु। बिन्साले अर्को खाना छ, हेर्नु त।
धेरै खानु हुँदैन, पेट पो दुख्छ।
क्वाटी चाहिँ यहाँ रेडी भइसक्यो है। क्वाटी कस्तो छ हेर्नु होला, मिठो चाहिँ छ कि छैन होइन, यस्तो छ। अनि हामी चाहिँ यहाँ खाना खान भएको। ल
पर्छ न।
खुर्सानी उयो भित्र अहिले चाहिँ क्वाटीसँग खाना खान्छौँ, बेलुका चाहिँ बङ्गुरो ल।
कुकुरले लिन्छ।
ठिकै थियो। क्वाटी। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि हामी बाहिर हिँड्नुपर्ने काम छ होइन। खाना खाएर रेडी सेडी भएर अनि हामी हिँड्छौँ। हामी चाहिँ अब हिँडेको है। बहिनीहरू नम्बरहरू चाहिँ ऊ त्यहाँ माथि निस्किसक्यो अरे, हामी भर्खर हिँडेको, उनीहरू हिँड्दै होला, हामी चाहिँ भर्खर हिँडेको। आजको मेरो ड्रेसअप चाहिँ यस्तो छ। माथि नारायण थानमा जान लागेको, त्यहाँ आज मेला लाग्छ अरे आज रक्षाबन्धनको दिनमा, अनि हामी जान लागेको। त्यहाँ जान्छौँ। अनि आज मलाई चाहिँ न्यु रोड नै जान मन थियो, अब भ्यायो भने जाने, भ्याएन भने फर्केर आउँछौँ। हेरौँ आज कहाँ कहाँ जान्छौँ, के के गर्छौँ है। आज हामी चाहिँ नारायण थान जाँदैछौँ है। यहाँ चाहिँ म, नानी अनि भाइ छौँ।
छोडेर जाउँ।
हामी चाहिँ यहाँ नारायण थानमा पुग्यो है। यहाँ मेला लाग्छ भन्थ्यो, खै म त मान्छे देख्दिनँ त्यति साह्रो, त्यही नर्मल दिनको जस्तो देख्छु होइन। यहाँ छौँ आज चाहिँ। हामी यहाँ 5जना जाँदैछौँ होइन।
1 2 3 4 5 6 7 7।
मेरो क्यामेरा क्लियर देखाएको छ कि छैन हो? नलाने नलाने भाइ भाइ नलाने, नलाने, हुँदैन, चाहिएन भाइ, सस्तो भाइ नलाने। अब यहाँदेखि माथि जानुपर्ने हुन्छ। आज के देखाएको यो म त कस्तो
अरू बेला भन्दा त धेरै छ त अनि।
त्यति खासै चाहिँ यहाँबाट हो जाने।
यहाँबाट जाने होइन?
औ औ हेलो सोल्टिनीहरू जाऊँ। हामी चाहिँ यहाँदेखि मासतिर चढेको, यहाँदेखि यहाँ क्यान्डी, यहाँ चाहिँ सर्र घुम्ने अनि हिँडिहाल्ने हो।
मम्मी यताबाट फर्केर आउनु ल।
हामी चाहिँ यहाँ मन्दिरनिर आइपुगिसक्यो होइन। अघि मैले चोकमा देखेँ हो, तल देखेँ
भन्नु पर्दैन त नि।
हामी चाहिँ यहाँ आइपुगिसक्यो है। अलिअलि रहेछ मान्छेहरू, त्यति धेरै चाहिँ होइन, अलिअलि छन् मान्छेहरू। यहाँको माहौल यस्तो छ आजको। अब यतातिर फोटो खिच्नु पर्ने हुन्छ हामीले। यहाँ चाहिँ नारायण थान मन्दिर। हेलो, कहाँ हो त? कस्तो घाम छ। ए अरू पनि आइपुगिसक्नु भएछ।
अब इन्जिनियर पढ्नु पर्दाखेरि जान्छ आफू इन्जिनियर बन्नु
हामी चाहिँ अहिले यहाँ नारायण थानमा छौँ है। ए ठुलो मम्मीलाई ठोकिहालेछ, चाहियो भन्दै हाल्यो। यहाँ चाहिँ यस्तो छ है अहिले। अब चाहिँ मासतिर पानी पनि पर्न थालिसक्यो होइन। अब चाहिँ हामी यहाँदेखि जाने। जमिनदारे यहाँ चरा उठ्दैछ। म चाहिँ यहाँ कस्तो देखेको छु हो थाहा छैन होइन, राम्री देखेको छु कि नराम्री देखेको छु कि काली देखेको छु कि गोरी देखेको छु कि। जमिने
दिमाग खराब।
ल उहाँ पियालो खिचेपाटाम सेमसे
ल हजुर,
हामी चाहिँ यहाँ अहिले नारायण थानको मन्दिरमा छौँ होइन। यहाँ चाहिँ के भन्छ, यो चाहिँ एकदम भाइरल ठाउँ हो। यहाँबाट जसले पनि यहाँ आउँछ।
अलिक माइक पनि लगाइदिनु पर्छ कि।
यहाँ छ माइक मसँग छ। हामी चाहिँ जहिले यहाँबाट हामी होइन जो पनि आउँछ यतैबाट टिकटक बनाउँछ कि, त्यही भएर म पनि यहीँदेखि आएको।
हजुर।
ए कसरी पो हिँड्दैछौँ जानुपर्ने हुन्छ, पानी पर्ला जस्तो छ। यहाँ मेरो पेट चाहिँ नहेर्नु होला, यत्रो देखाएको छ होइन। सबले मेरो कमेन्टमा पेटको मात्रै गर्नुहुन्छ होइन। मेरो भोइस चाहिँ सुनेको छ कि छैन? माइक पनि बोक्न त बोकेको छु, तर चाहिँ सोल्टिनी छ, सोल्टिनी भाग बच्चा बोकेर कहिले बच्चा पाइसकेछ यहाँ भाइ।
ए आज भोलि सोल्टिनी चाहिँ बच्चा
यो हाम्रो बच्चा हो नि त।
ओ हो, दुईजनाको बच्चा रे लु, म त मर्छु कि क्या हो बाबै। यहाँ चाहिँ एकदम अँध्यारो भइसक्यो है, पानी पर्न आँटेछ, पानी पनि छिट्टैसक्यो पनि। ए यतातिर चाहिँ यस्तो यस्तो रहेछ, यो के के माला लाउने। यतातिर चाहिँ त्यो लाखे नाच रहेछ होइन, त्यहाँ लाखे नाच। यता चाहिँ यहाँ चाहिँ लाखे नाच हुँदैछ होइन, लाखे होइन है। यहाँ चाहिँ टिका लाउँदैछन् नानी बाबुहरू। ल नानु, ल बाजेलाई दिनु त नानु, बाजेलाई दिनु। खै नानी, खै नानी। ल है, ल हामी चाहिँ अब यहाँ मन्दिरदेखि निस्केको, अब हामी न्यु रोड सिधै ढिलो भइसक्यो, 3:30 हुन लाग्यो। यही यहाँ बहिनीहरूले ढिलो गरेको गरे कहाँ कहाँ गएर कि नत्र यति बेला हामी
मम्मी ला सुप्रिया आएको छैन।
बिचबाट पुग्थ्यो होइन। यो बहिनीहरूले आज साह्रै ढिलो गरे, अनि हिँडेको हामी चाहिँ।
मम्मी मम्मी
न्यु रोड पुगेपछि टाइम गएको थाहा हुँदैन फेरि।
के त भन्ने
हेलो हेलो भन्नु पर्यो।
झन् ऊ भ्लगमा आउँछ अरे के, नदेखाउनु रे उसलाई।
ए होइन, मैले उता देखाएको, जुम गर्नु पर्यो, कहाँ पुग्यो?
ए
यस्तो गरिरहेको थियो कि मान्छेले पोज दिइरहेको थियो।
के चाहिँ ए मान्छे
नचाहिने भाइ, म त एउटा एउटा लिँदा 4-5वटा भइसक्यो लिएको, नलिने अब त। भाइ नलिने, फ्रीमा दिने भइ लान्छु एउटा, फ्रीमा दिने भइ लान्छु। ल भाइ फ्रीमा दिने कति रुपियाँ? अबै भर्खर हामीले 20 रुपियाँ कि। नबिराइदियो, नबिराइदियो, नलाने। ल नलाने भाइ, नलाने भाइ 20 रुपियाँ। ए नलिने के भाइ, नलिने, पैसा छैन भने, पैसा छैन के, पैसा ओ नचाहिने रे उसलाई पनि। लु है, फ्रीमा लगेको, फ्रीमा लगेको है, फ्रीमा।
पैसा
लु गएको।
त्यहाँ गएको नि
यहाँ चाहिँ बेलुन जबरजस्ती भिराइदियो यो भाइले। पैसा खोइ, खोइ पैसाको
भयो।
छैन, यो गोजी कहीँ छैन। यो भाइले नलिने भन्दा भन्दै जबरजस्ती भिराइदियो हौ। नसक्ने म त अघि पनि किनेर फुटाइदिइसक्यो, कति किनिदिनु भगवान्।
अब चाहिँ नफुटाउने
मम्मी हातमा
के गरे हो फ्याउरीहरू? लाउन आउनु,
मम्मी हातमा लाउने।
अहिले किनिदिने हो कि यहाँ होइन? ओहो मिठाई स्विट स्विट खाने हो भने भन्नु मलाई। यता यता खानेकुरा
उता।
यहाँ चाहिँ राखी रहेछ
सबै बिर्साएको ल यहाँ 95।
95।
कुन चाहिँ नि?
यो
80मा, यो 50मा आउँछ, यो नि 40मा आउँछ।
ओ हम दाडम जमिन
हुन्छ कपडा पालै खाँदैन।
खाम दाडे हामी
कुन मन पर्यो डुम्बे?
यो मन पर
ब्रदर लेखेको छ।
ब्रदर कति हो यसको?
110 हो, 90मा आउँछ।
दारु लेख्छ
एकैचोटि डिस्काउन्ट
यो यस्तो मेटल
लेख्छ। कतिसम्म आउँछ भन्नुभयो?
यो 90मा आउँछ।
कति भएको थियो अरे?
80मा दिनु न,
60। त्यसमा 10 अझै पुगेन।
80मा दिनु ल, 80 गरिदिनु ल, 80 रुपियाँ है गरिदिनु ल।
कतिवटा लाने हो?
हजुर अर्को सस्तो एउटा लानु पर्यो नि, यहाँ नानी लाउने भन्यो भनेछु।
कतिवटा लाने हो?
मम्मी यो।
कति हो?
20 रुपियाँ।
पैसा त आइज लाने त यो लगाउला नानु, यो हुन्छ 100 रुपियाँ भयो है।
नानी
खोइ अर्को नि छ यस्तो।
छ।
सबलाई यही मन पर्यो रे।
यो राम्रो छ कि धेरै थियो, सस्तै छ।
राखी किनेर हिँडेको यहाँ अब गेटमा पुग्न लाग्यो हामी चाहिँ। यहाँ भाइ हामी चाहिँ यहाँ गाडीबाट ओर्लेर नि यहाँ पुलमाथि चढ्दैछौँ। अब हामी यहाँ भित्र न्यु रोड बसन्तपुरमा फोटो खिच्न जान्छौँ। फोटोसोटो खिचेर अनि सामान हिजो पनि खोजेको भेटेन, आज पनि खोज्छु, आज पनि भेटेन भने अनि फर्किन्छौँ होला। यहाँ आउँदैछन्। यहाँ चाहिँ पानी खाने ठाउँ होइन, हामी पनि पानी खानु पर्यो। यस्तोतिर खान लागेको। हामी चाहिँ यतातिर भित्र छिरिसक्यो यो महाबौद्ध जाने उसमा। यस्तो भित्रभित्र गाडी त्यो बाइकहरू चलाएको चाहिँ मलाई मन नै पर्दैन हौ। मान्छे हिँड्ने ठाउँमा त्यो बाइकहरू चलाएर यस्तो रिस उठ्ने मलाई त।
के होला?
यस्तो यो उसमा लाउने बेल्ट हो उयो, यस्तो अरूमा पनि छ, पुरै ब्ल्याकमा,
छ, निकाल्देऊ त छोरो त्यहाँ अङ्कल के भन्छ यस्तो उयो एलबी लेखेको हो त्यो सँगैको के हो त्यो निकाल न छ हो त्यहाँ हेर न त्यहाँ माथि त्यसरी मोजाको
पुरा ब्ल्याकमा यस्तो होइन। उयो यो कम्मरमा होइन, उयो हो त्यो। यो सिङ्गल सिक्री कि डबल छ सिक्री,
सिक्री कस्तो सिङ्गल डबल भन्दा नि यस्तो हो, सिङ्गलै हो, सिङ्गल हो, सिङ्गल
एउटा मात्रै झुन्ड्यो कि दुइटा झुन्ड्यो भने एउटा मात्रै हो।
एउटा झुन्डेको हो। हेर्नु न यता खोलेर
यसले चाहिँ बेल हेरेको थियो त्यो उसमा लाउने, तर राम्रो
के
राम्रो लागेन मलाई। यतातिर भाँडा पसलै भाँडा पसल छ। म चाहिँ त्यो
भाउजू
हामी चाहिँ यता जाँदैछौँ होलसेल पसलमा, भाँडाको होलसेल पसल। त्यहाँबाट चाहिँ एक दुईवटा प्लेट ल्याउनु पर्यो भनेको मोमो खानलाई। यहाँभित्र कहाँनिर हो?
यतिखेर हामी कहाँ
यो लहर
त्यो त भित्र रहेछ। ए यो ठाउँमा त म पहिला नै आएको थिएँ। हेत्तेरिका यहाँ पो रहेछ। घरको लागि यता हो
हजुर
मोमो प्लेट घरमा बसेर खानलाई। यतातिर हो,
दिदी भिडियो गर्न
मिल्दैन हो र। हामीले चाहिँ यहाँ अलिकति भाँडाहरू किन्यो, तर त्यहाँभित्र चाहिँ भिडियो गर्नै दिएन। अनि अब चाहिँ हामी यहाँदेखि निस्किएको। अब वान पिस पनि किन्ने रे बहिनीहरूले, कस्तो कस्तो किन्ने हो। यता नानु, यता ए कुको, यता यता माथि भन्नुभयो हो कि कहाँ पो भन्नु? First floor.
बाटो जाने।
हजुर। ए लिफ्ट पनि बिग्रियो। हामी चाहिँ यहाँ लिफ्ट चढेको है। यहाँ माथि त जानु भन्नुभयो, अब तर कुन पसलमा जाने हो सोध्नु। यहाँ माथि त गयौँ है, तर कुन पसलमा सोध्ने हो थाहा छैन। यता हो कि कुन पसलमा सोध्ने हो? मैले छाता पनि गाडीमै बिर्सेछु। धेरै टल्किन्छु कि भनेको
यही ठिक छ कि यही ठिक छ।
त्यो मुकबाङहरू गर्दा युज गर्छन् नि, यही हो, यही जस्तो लाग्यो अरूलाई गरेको
ए धन्न यसलाई पो ऐना भनेर लगाएर पो म त
राम्रो छ, यो ठिक छ। त्यसमा साइनिङ आएन नि त यही कपडा।
त्यो। है साइनिङ नआउने ठिक होला।
छिटो छिटो
कान्छी हौ यहाँ खिचिदेऊ न, मलाई डर अलिकति यस्तो देखाउनु।
मान्छे बहिनी लगाइरह अब चाहिँ बोलाउँछ यार।
यो साइनिङ कस्तो साइनिङ यता यहाँ
त्यो पठाइदिएँ मैले, त्यो बुढो क्यान्सल गरिदिन्छु।
कालै कपडा लाखा।
म आउनु पर्यो के यो ब्ल्याकमा कस्तो।
भिडियो छ त यो त।
भिडियोमै हो।
लिन पठाइदिइरहेको के गर्छस्?
खै हेरौँ अब। नानु उही कत्रो पानी परेको, हामी त यहाँ हरियो चोक भयो, यहाँ ठुलो पानी परेर खाता पनि कस्तो महँगो भन्यो, 450 भएको चाहिँ यहाँ। सबै त्यहीँ बस्नु देखाउनु। रानी पोखरीमा त अहिले पानी टनाटन भएछ, कस्तो राम्रो भएछ। हामी त यहाँ भिजेर हिँडिरहेको छौँ, पानी परिरहेछ बेसरी। अनि यहाँ नानी यसरी दौडिरहेछ, म चाहिँ लड्छ कि भनेर डर लागिरहेछ। यहाँ रानी पोखरी है।
म चाहिँ यहाँ मासु लिन आएको है।
अब हामी चाहिँ त्यहाँ रत्न पार्कमा गएर गाडी चढ्ने भनेको।
मासु काट्दै हुनुहुन्छ अङ्कलले। कुखुराको।
पुरै भिजिरहेको छौँ हामी त, भिजिसक्यो। चाहिँ हाम्रो यति धेरै पानी खानेपुरी खान लाग्छौँ, 3 प्लेट, 3 प्लेट
यति धेरै खानुभयो।
खाँदैछन् है। मिठो छ,
चटपटे 50 रुपियाँ चटपटे।
छैन हौ केही लागि।
चटपटे खाँदैछु।
सेयरिङ गर्दा हुन्छ होला नि। झन् ज्यादा केटी मान्छेले खानु पर्ने। धेरै नै ज्यादा छ र होइन।
प्याज चाहिँ छैन।
ए भ्याउँदै छैन।
भयो।
उसले खाएको चाहिँ कहिले देखाउँदैन, अरूले खाएको मुख यत्रो पारेको मात्र देखाउँछ।
चाहिँ यहाँ 8 बजे आइपुग्यो होइन। अनि हामी चाहिँ यहाँ 8 बजे आइपुग्यो। अनि भर्खर मैले चाहिँ यहाँ खानासाना बसालेँ, यताउति सामानहरू किन्दा अलि ढिलो भयो। यहाँ हेर्नु म मोटाएको रहेछु, एक महिनामा यति धेरै मोटाएछु कि यो पहिलाको लुगा टाइट न टाइट भएछ। अस्ति नै मात्रै अलिअलि लुज थियो होइन, अहिले लाउँदा त सास फेर्न पनि गाह्रो भयो कि यति साह्रो मोटाएछु म। अब चाहिँ म भोलिदेखि चाहिँ डाइटिङ गर्छु। मैले यो नयाँ कभर किनेको कि, तर यो बाहिर हिँड्दा मात्रै लाउँछु अब यो, किनभने यो मेरो ट्राइपोडमा पनि राख्न मिलेन। यहाँ चाहिँ मैले आज के के सामान लिएर आएको छु भने यो चाहिँ उसको लागि हो, अनि यो जेरीहरू होइन, अनि यो मेन चाहिँ मैले यो ल्याएको, यो चाहिँ के भन्ने कस्तो कि हिमा हिमेरेको छ कोमा क्या हिमा हिम। आज चाहिँ मैले के के लिएर आएको छु भने यो चाहिँ टिस्यु राख्ने हो, टिस्यु बक्स है। अनि यो टिस्यु अब यहाँ राखेर हेर्छु है त, तर कसरी राख्ने हो यो? अबे ला, कसरी राख्ने त यो? राख्नै नमिल्ने हो कि क्या हो यो त भाइ?
के गर्दैछ? खाना खाइसक्यो?
अर्को खालको चाहिँ ल्याउनु पर्ने हो कि अरे यो त राख्दिनँ पऱ्यो।
रुममा कस्तो दिदीको रुममा नि सिन्दुर लगाएको जस्तै गर्दैछ।
यो चाहिँ यसरी पसाउँछ, यस्तोमा चाहिँ अलिक गाह्रो हुने रहेछ। यो चाहिँ अब यसरी कसरी हो, यसरी यसरी होला,
दिदी भिना म
खै कसरी हो कसरी हो आएन मलाई।
कता
यो पिरियड ल्याएको होइन, यो चाहिँ ब्ल्याकमा छ। यो चाहिँ मोमो च्यालेन्जहरू गर्ने बेलामा यसमा राम्रो देख्छ भनेर यसमा ल्याएको मैले, यो ल्याएको। यो दुई पिस मात्रै, किनभने यो महँगो रहेछ नि त, यो 250 रुपियाँ एउटा पर्यो यो एक पिसको, त्यही भएर यो दुई पिस ल्यायो।
धनी मान्छे बाइकमा पाइन्छ।
अनि अर्को भनेको यही हो टिस्यु गर्ने हो।
आफू त गरिब मान्छे, गाडीमा हिँड्ने।
हेत्तेरिका मलाई नआएको हो कि के हो यो। अनि यो चाहिँ भाइको लागि राखी ल्याएको यस्तो छ यो राखी। म चाहिँ मासु पकाउँदैछु है।
दसैँमा त अनि दसैँमा त खाएको भने अहिले त
आज चाहिँ दामी मासु पकाएको छ एकदम फ्रेस। म चाहिँ अब होइन भाइलाई राखी बाँधिन लगाएको, अरूले चाहिँ बिहान बाँधिन्छ अरे, हाम्रो खासै मनाउनु चाहिँ होइन, त्यही पनि भाइ छ त्यही भएर मैले लगाइदिन लगाएको। अब सुरुमा त राखी बाँधिने कि टिका लगाइदिने?
टिका लगाउ न।
टिका लगाइदिने। कोरियन पास गर्ने, कोरियन पास गरेर मलाई एउटा आइफोन किनिदिने, आइफोन 16,
आइफोन छँदैछ अब।
आइफोन 16 चाहिन्छ।
अब नोकिया।
यो साल कोरियन कटाउनु पर्यो, तरुनीलाई मात्रै ध्यान होइन, राम्रोसँग पढ्ने, जसरी पनि कोरियन छिराउने, कोरियन लाउरे बन्ने मेरो आशीर्वाद। कुनमा बाँधिने हो यो?
दाहिने बाँध न।
यसमा ब्रदर भन्ने छ, कसरी? यसरी ब्रदर कि आम्पार आम्पार यसरी ब्रदर
अह, अर्कोपट्टि ठिक छ।
उल्टो। अब ढोकै लानु नि ल सुरु खै भाइले ढोक्छ रे।
ल। आम्पुरो
ल लु त्यहाँ बिहे गर्ने होइन, छिटो छिटो कोरियन गएर कोरियन
बेनालाई
कोरियन कोरियन लाउरे बन्ने।
पर्दैन है मलाई त।
होइन, उठ्नु उठ्नु
पर्दैन भने मलाई पर्दैन कि।
थाहा न थाहा। ल ल
उठ्नु, होइन उठ्नु।
पर्दैन कि।
ल दिदी भेनालाई ढोक्दैछ।
मेरो नखिची खुट्टा बनाइरह।
ल
म खुट्टै बनाइरहेको थिएँ खुट्टा।
हुन्छ।
बास्न देखाइदिनु। ल हाम्रो जाता
अनि स्याउ चाहिँ
ल यति नै हो हाम्रो चाहिँ होइन। भाइलाई टिका लगाइदिएँ, जेठा भाइलाई नि सम्झाएको छु है, काटुलेलाई कान्छालाई दुईजना त अब दुईजनालाई कहिले लगाइदिनु हो बापा, कहिले लगाइदिनु हो।
सबै सबै सबै
अब
अब
दुईजनालाई धेरै सम्झाएको छ है। ल अब खाम
होइन आउनु।
हुन्छ खानु।
ल भेना हामीले चाहिँ खानेकुरा पनि खाइसक्यो होइन। अनि खाएर पनि अब चाहिँ हामीले भ्याइसक्यो। अनि अब चाहिँ हाम्रो रक्षाबन्धन स्पेसल ऊ गयो सक्यो, रक्षाबन्धन स्पेसल भ्लग होइन, यति नै हो आजको।
त्यो टावलले।
यहाँ चाहिँ मेरो भाइ, यहाँ मेरो बुढो केरा खाँदै हुनुहुन्छ, केरा केरा। अनि हामीले यहाँ खाएर अनि अब चाहिँ रातिको 9 पनि बजिसक्यो। अब हामी खानासाना खाएर सुत्नुपर्ने हुन्छ। त्यही भएर आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो न्यू च्यानललाई है, रोजिना राई ब्लगलाई, रोजिना राईलाई सबैजनाले सब्सक्राइब गरिदिनु। ओके, सबैजनालाई बाई बाई, टेक केयर, आफ्नो ख्याल राख्नु होला सबैजनाले। अर्को भिडियोमा फेरि भेटौँला।